झरनाको चिसो पानी मैया किन साथीहरू फाइनली पानी पनि भर्खर रेनकोट मैले उसो गरेँ खोलेँ है। तलबाट ननस्टप हिँड्दै आएको कि सकिँदो रहेछ होइन। आज साथीहरू धरारा 3 किलोमिटर जम्मा 3 किलोमिटर, 3 किलोमिटरै सिँढीको बाटो त टफ रहेछ। अझ माथि त्यो उसबाट हिँड्न त गाह्रो पऱ्यो मलाई होइन। यताको बाटो यता मन्दिर रहेछ, शीतल चौतारी छ। साथी अगेन welcome सम्झना। म बेला तल पाएँ त म सिधै यता उक्लेँ साथीहरू। म उक्लिएको के यो त मैले खिचिनँ डाइरेक्ट। यस्तो दामी छ, पानी पर्न लाग्छ सिमसिम माथि। यहाँ चौतारीको डाँडामा आइपुगेँ म होइन। तलबाट ननस्टप हिँड्दै आएको कि सकिँदो रहेछ होइन। आज माथि टुप्पोसम्म पुगौँ भन्नु लाग्यो। पोखरा अब यो दामी छ, पानी पर्न आँटेछ, सिसित त सिधा सिधा त परिसकेछ। सो वहाँबाट आयो तलबाट होइन, वहाँ तल ननस्टप नबिसाइकन आएको कि ट्राई गरेको कतिको सकिन्छ भनेर। यहाँ आएर चाहिँ मैले भिडियो अनसेन्ड गरेँ साथीहरू। थाकिन त थाकिन्छ, अलिकति सिँढीहरू छ होइन। अब यहाँ पुरा बादल पानी परेर हेर्नु पिरो बगिरहेको छ यार है। म चाहिँ यहाँबाट माथि उक्लिनुपर्छ, तपाईँलाई बिच बिचमा भेट्छु होइन। म कन्टिन्यू हिँड्छु। रेनकोट सानकोट राखेको छु, पानी सानी त मतलब भएन क्या, टुप्पोमै पुग्ने हो आज भन्ने लक्ष्य हो। सो let's go. ल साथीहरू फाइनली पानी पनि भर्खर रेनकोट मैले उसो गरेँ खोलेँ है। रेनकोट चाहिँ पानी पर्ला जस्तो भएको थियो नि त, आखिर पानी भएन हेर्नु त। साथीहरू धरारा 3 किलोमिटर जम्मा 3 किलोमिटर, 3 किलोमिटरै हिँड्ने छ, आधा बाँकी छ अझ होइन। आधाबाट त यस्तो देख्छ, अझ 3 किलोमिटर बाँकी छ। सो अब हिँडौँ बिस्तारै होइन, हिँड्दै जाउँ। चौतारीमा एकैछिन 5 मिनट जति बिसाएँ होइन, अब ननस्टप हिँड्दैछु होइन। टेस्ट पनि हो आफूलाई कतिको हिँड्न सकिन्छ भनेर होइन। सो let's go साथीहरू। ल खुल्ला है, यहाँबाट अझ हाइट देखिएछ क्या है, सबै दामी देखिएछ यहाँबाट। ल अझ कमल पोखरीमा तपाईँहरूलाई अस्ति मैले देखाएको थिएँ उहाँ कमल पोखरी। यहाँबाट भ्यू चाहिँ दामी देखिएछ। जति माथि आयो त्यति राम्रो, शीतल, पानी पनि खासै त्यस्तो परेको अवस्था चाहिँ छैन है। रेस्टुरेन्ट होला यो, दामी रहेछ यहाँको होइन। रेस्टुरेन्ट खाजा खाने दामी छ। म हिँड्छु साथीहरू यहाँबाट ल बिस्तारै बिस्तारै। अब त धेरै छैन होला होइन। रोज गार्डन होमस्टे रहेछ यहाँ चाहिँ, राम्रो बनाएर रहेछ यो चाहिँ चट्ट होइन। आएर खाजा साजा खाने राम्रो। ल बिस्तारै जाउँ है साथीहरू। ल साथीहरू यहाँबाट चाहिँ अब सिँढी रहेछ होइन। सो सिँढी उक्लिनु पऱ्यो, पानीको पाइपहरू रहेछ है सबै। पोखरा त यस्तो देख्छ यार यहाँबाट त, पुरानो एयरपोर्ट, बच्चाहरू खेल्दैछ, प्ले टाइम।
गेम्स प्लेट जस्तो छ। बाबुहरू भलिबल खेल्दैछन्। सो है छुट्टै मजा आउने क्या यहाँबाट हेर्दा त होइन, कहीँ के हेर्न पाएन नि त। बच्चाहरू भलिबल सिन के हो है, गजबको छ यार यो सिन। ल अब यो सिँढी छिटो उक्लिने होला, अलिकति सिँढी उक्ल्यौँ भनेर माथि टफ यो बाटो नि पुग्दो रहेछ, बिचबिच नगइकन यही बाटो बाटो हिँडौँ भनेर। ल जोडिराख्नु होला, टपमा पुगेर हेर्ने हो सँगै है पोखरा भ्याली। सिँढीको बाटो चाहिँ टफ रहेछ, रोडबाट आउँदाखेरि चाहिँ अलिकति बरु बिस्तारै स्ट्यामिना भइरहेको थियो। अनि यो सिँढीको बाटो चाहिँ प्रायः हिँडेको छैन नि त, एकचोटि हिँड्दा गाह्रो हो, माथिसम्म छ सिँढी। अब बिस्तारै त हिँड्नु पऱ्यो होइन, बिस्तारै रोड पनि भेट्टाइने हो कि बिचमा के छ हेरौँ। तर यो बाटो सिँढीको चाहिँ टफ रहेछ, अनि बानी नपरेर होला झनै टफ हो जस्तो भयो होला। यस्तो छ है, फेरि सिँढी छ, गाह्रो छ, बिस्तारै चढ्छु। ल अझ माथि त्यो उसबाट हिँड्न त गाह्रो पऱ्यो मलाई, यताको बाटो फेरि सर्टकट रहेछ है। सो म यताबाट निस्केँ, आधैबाट गाह्रो पऱ्यो। दामी बन्दो रहेछ साथीहरू यहाँ होइन, राम्रो लज बन्दो रहेछ यहाँ चाहिँ काउडाँडामा चाहिँ। यो पक्कै पनि अब हामी पर्यटकको लागि बनाइएको होला, चाँडै नै फिनिसिङ भएर होइन काउडाँडामा पनि राम्रो पोखराको भ्यू हेरेर मजाले होइन स्टे गर्नु मिल्ने वातावरण चाहिँ बन्दो रहेछ साथीहरू। अब गाउँमा नि वान नाइट स्टेको प्लानिङमा चाहिँ लेख्नुपर्ने भयो, किन रिसोर्ट तयार हुँदैछ, यहाँबाट फुल पोखराको भ्यू नै देख्छ, दामी देख्छ। ल साथीहरू फेरि म ब्याक टु रोड, बिस्तारै हिँड्छु, अब धेरै छैन होला टप आउन। ल यो चाहिँ एउटा चेक पोइन्ट होला, अलिकति फराकिलो ठाउँ आयो होइन। यता मन्दिर रहेछ, शीतल चौतारी छ, यहाँबाट फेरि भ्याली पनि देख्छ होला। मजा पाटन जस्तो रहेछ कि यो चाहिँ होइन, बेसीको पाटन। हिँडेर आएर मजाले थाक्ने उस होला यहाँबाट चाहिँ। वाह होइन, जस्ट वाह, यस्तो दामी छ, हाइटबाट अझ दामी देख्दो रहेछ। ल यता माथि जाने हो साथीहरू, हामी यसको माथि उक्लौँ, अब ढिलो नगरौँ, फेरि फर्किनु पनि पर्छ। सो यो चाहिँ माथि जाने बाटो, माथि गएर भेटौँ न साथीहरू। फाइनली साथीहरू काउडाँडा पानी पऱ्यो, सबै पानी पऱ्यो, डामाडोल भयो। रेनकोट लिएर आएको, काम चाहिँ लागेको छ होइन, सब डामाडोल छ, सबै बन्द। यहाँबाट रेस्टुरेन्ट काउडाँडा लभली कटेज भन्ने रहेछ यहाँ एउटा। यहाँ बाटो यता चहर होला, धरारो यता छ। लगभग ठ्याक्क टापुमा चाहिँ पानी आयो। तपाईँहरूलाई खै यहाँबाट देखाउनु भ्यू पाइएन। सट्ट 6 किलोमिटरको यात्रा थियो, फाइनली मैले तय गरेँ होइन। केही देखिएछ छैन, अलिअलि त्यहाँको केही देखिएछ है, नत्र हो भने पानी परेर सबै ढकमक्क छ। यस्तो हिमाल दामी देख्थ्यो, सब बन्द होइन, केही छैन साथीहरू, सब पानी परेर सबै बन्द हो। चरा खेल्दैछ बरु यहाँ होइन, पानी परेर चरा रमाउँदैछ। एकैछिन त्यता टापुतिर जाउँ, के कस्तो हुन्छ। मान्छेहरू आइरहेको थियो होला, कति फर्कियो कि होइन। सिन हेर्न आउने हो, अब अहिले पानी परेर सबै झ्याप्पै बन्द भयो, सबै फर्क्यो। व्यवस्थितै छ माथि डाँडा नि, त्यता के रहेछ एकछिन हेरौँ अनि फर्किहालौँ होला साथीहरू। धेरै बुझ्दिनँ म, रेस्ट गर्ने होइन, हिँड्ने नै हो, यसो हेरेर निस्किनु है साथीहरू। खुलिहाल्यो भने म तपाईँलाई देखाउँछु यहाँबाट भ्यू, खुलेन भने सरी, अघि नै जति बिच बिचमा खिचेको थिएँ त्यही हेर्नु होला अब है। ल फेरि भेटौँ। पुरा ढकमक्कै छ है कुहिरोले, यहाँ पनि गाडी सिकाउँदो रहेछ। खोइ भ्यू खुल्ला जस्तो लागेन साथीहरू, पछाडि डम्मै छ, झन् कुहिरो लाएरै है यस्तो भएछ यार। माथि त सबै ढकमक्क छ। म पनि फर्किन्छु साथीहरू यहाँबाट, खासै बस्दिनँ किनकि रेस्ट गर्ने होइन, फर्किहाल्ने हो। सो भ्यू देखाउन पाइएन, त्यसको लागि सरी। तर आज मैले एक्सट्रिम हिँडाइ चाहिँ गरेको हो होइन, मजाले हालत खोस्टा भएको छ साथीहरू होइन, हालत खोस्टा छ। यसरी रेनकोट नि लिएर हिँडेँ, हेभी साथ दियो, जस्तो पानी परे पनि हिँडाइ रोक्नु परेन नि त होइन। सो अनि कन्टिन्यू हिँडेँ, दुई ठाउँमा बिसाएँ अनि हिँडेँ, सकिँदो रहेछ भन्ने भयो, एउटा कन्फिडेन्स लेभल चाहिँ आयो। सो that अब यहाँबाट म तल झर्छु साथीहरू होइन। अघि नै बुढी र म उता ड्रागन फ्रुट पनि लिन गएको थियौँ, त्यो समाजघरमा सकिसकेको रहेछ। ट्राफिक गार्डले गयो, छोरी त्यो लाइसेन्स त्यो बिल बुक चाहिँ समातेको थियो, सो म त्यो लिन गएँ। सो अनि सिधै बुढीलाई माइत छोडेर डाँडा उक्लेँ। सो यो भिडियो म धेरै लामो पनि हुन्छ, धेरै लम्बाउन पनि चाहन्न, म यहीँबाट बिदा पनि माग्न चाहन्छु तपाईँहरूसँग। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। यही हो, अब मैले पोखरामा चाहिँ पोखराको सेरोफेरोमा भएको केही क्रियाकलापहरू देखाइरहेको चाहिँ छु। खास अब ठ्याक्क तपाईँहरूले भनेको कुराहरू पस्किन पाएको छैन भन्ने कुरा चाहिँ मैले एकदमै हृदयमा लिएको चाहिँ छु। सो आउने दिनमा पक्कै पनि म कोसिस चाहिँ पक्कै गर्नेछु। सो त्यही हो, साथ सपोर्ट दिइराख्नु होला भन्न चाहेँ, अल्छी नमान्नु होला, हेरिदिनलाई झ्याउ नमानिदिनु होला भन्न पनि चाहेँ। यति भन्दै वरपर ख्याल गर्नु होला, पालो चुलो आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गरिदिनु होला हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ पोखरी लोकल केटो यो काउडाँडाको टपबाट बिदा लिन चाहन्छ। जय नेपाल।